हेलो फ्रेन्ड्स, सबैजनामा नमस्कार। आज हामीले इन्भेन्ट्री म्यानेजमेन्टकै पार्ट 3 लिएर आएछौँ। आजको क्लासमा हामीले इन्भेन्ट्री म्यानेजमेन्टको पार्ट 3 को हामीले ओल्ड is गोल्डको क्वेसनको बारेमा हामी चाहिँ कुरा गर्छौँ र ओल्ड is गोल्डको क्वेसन हामीलाई गर्छौँ। पार्ट 1 र पार्ट 2 को भिडियो मैले अपलोड गरिदिएछु, त्यहाँ हेर्नुभएको छैन भने त्यहाँ जानु हेर्नु हैन, अनि त्यसपछि पार्ट 3 हेर्नु, अझ राम्रोसँग समझमा आउँछ। हामी चाहिँ आफ्नो क्लासतिर जान्छौँ र क्लासतिर जानुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ कि यदि मेरो च्यानलमा पहिलोचोटि जोड्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु। अब हामी चाहिँ क्लासतिर जान्छौँ। हस् त ल, अब हामीले यहाँ चाहिँ क्वेसन गर्छौँ। हाम्रो पहिलो क्वेसन छ 2076 सालको क्वेसन हो यो। 2076 सालको क्वेसन हो। यसमा आरओएल दिएको छ, मिनिमम कन्जप्सन यहाँ दिएको छ, म्याक्सिमम स्टक लेभल दिएको छ, आरओपी यहाँ 10 टु 30 डे दिएको छ। त्यसपछि आरओक्यू निकाल्नु छ। त यसमा हामीले हेर्नुपर्ने यो छ कि यसमा आरओक्यू निकाल्नु छ र यसमा दिएको के छ, म्याक्सिमम स्टक लेभल। त यसमा म्याक्सिमम स्टक लेभल दिएको छ नि, त हामीले म्याक्सिमम स्टक लेभलको फर्मुला हामी यसमा लगाउने। त्यसमा हाम्रो 2076 सालको यो क्वेसन हो, 2076 सालको क्वेसन हो, क्वेसन नम्बर 19 हो, क्वेसन नम्बर 19। यसमा म्याक्सिमम स्टक लेभल दिएको छ, यहाँ म्याक्सिमम स्टक लेभल दिएको छ। हामी मतलब अब हामीले यहाँ म्याक्सिमम स्टक लेभलकै फर्मुला राख्ने। यसमा सल्युसन म्याक्सिमम स्टक लेभलको फर्मुला हुन्छ maximum stock level ROL plus ROQ reorder, ROL मतलब रिअर्डर लेभल, आरओक्यू मतलब reorder quantity minus minimum consumption into minimum ROP reorder period. अब हामीले यसबाट हेर्ने म्याक्सिमम स्टक लेभल दिएको छ हाम्रो 10,000, म्याक्सिमम स्टक लेभल 10,000। त्यसपछि हामीले यहाँ हेर्ने आरओएल 6,000 इक्वल टु आरओएल 6,000, त्यसपछि आरओक्यू माइनस मिनिमम कन्जप्सन। त यहाँ हेर्नु त मिनिमम कन्जप्सन यहाँ 400 दिएको छ, हामीले यहाँ 400 राख्दैन। Minimum consumption 400 into minimum ROP हामीले यहाँ हेर्नु त 10 टु 30 दिएको छ। त 10 भनेको मिनिमम भयो, सुरुवाला मिनिमम हुन्छ र अन्तिमवाला म्याक्सिमम हुन्छ। त हाम्रो एकर्डिङ टु फर्मुला हामीले यहाँ मिनिमम आरओपी चाहिन्छ। मिनिमम आरओपी हाम्रो 10 रहेको छ। यसलाई अब चाहिँ सोल्भ गरिदिउँ। 10,000 माइनस यो 6 के अरे इक्वल टु 6 कति हो हाम्रो यहाँ 6,000 छ है, यो चाहिँ 6,000 छ, ठिक छ। प्लस आरओक्यू माइनस यो 10 गुणे 400 गर्दा चाहिँ 4,000 आइहाल्छ। अब यसलाई चाहिँ सोल्भ गरिदिउँ, यता माइनस छ भने यता आएर प्लस भइहाल्छ। 14,000 इक्वल टु 6,000 प्लस आरओक्यू। अब आरओक्यू इक्वल टु 14,000 माइनस 6,000, आरओक्यू बराबर 8,000 युनिट्स। अब देयरफोर गरिदिनु, आरओक्यू बराबर 8,000 युनिट्स, 8,000 युनिट। अब हामीले दोस्रो क्वेसन हेर्छौँ, यसको ठ्याक त्यस्तै छ। यसको 2075 सालको क्वेसन हेर्छौँ, क्वेसन नम्बर 19, 2075 साल क्वेसन नम्बर 19। यहाँ के दिएको छ, the following information are given, maximum consumption per day, maximum consumption per day यता पनि दिएको छ 200 युनिट, यता 300 दिएको छ। त्यसपछि ROP reorder period 6 to 8 day, त्यसपछि रिअर्डर क्वान्टिटी 1200 युनिट दिएको छ। अब हामीले निकाल्नु पर्नेछ म्याक्सिमम स्टक लेभल। त म्याक्सिमम स्टक लेभल निकाल्नु पर्ने छ भने हामीले यहाँ चाहिँ म्याक्सिमम स्टक लेभलको फर्मुला हामी पहिला यहाँ लेखिदिने। म्याक्सिमम यो फर्मुला जस्तै हो, म्याक्सिमम स्टक लेभलको फर्मुला यही हुन्छ। हामीले यो फर्मुला हामी यहाँ चाहिँ फिट बसाइदिने। म्याक्सिमम स्टक लेभल यसको भइहाल्छ ROL plus ROQ minus minimum consumption into minimum ROP reorder period. अब हामीले यहाँ चाहिँ जे जे दिएको छ त्यो त्यो राख्ने। यो क्वेसनमा ROL दिएको छैन, त हामीले यहाँ वर्किङ नोट गरेर ROL निकाल्ने। जुन कुरा दिएको छैन त्यसको वर्किङ नोट गर्ने र निकाल्ने ROL। अब हामीले यहाँ ROL को फर्मुला फेरि थाहा हुनु पर्यो। ROL को फर्मुला हुन्छ maximum consumption into maximum ROP reorder period वा लिड टाइम। त हामीले यहाँबाट हेर्ने अब म्याक्सिमम कन्जप्सन, यहाँ हेर्नु त म्याक्सिमम कन्जप्सन 300 दिएको छ र रिअर्डर पिरियड भनेको यहाँ म्याक्सिमममा यहाँ 8 दिएको छ म्याक्सिमममा, र मिनिमममा 6 दिएको छ। त हामीले म्याक्सिममवाला यो वाला चाहियो हो। त यहाँ के भइहाल्छ हाम्रो 300 गुणे 8, 300 गुणे 8 भइहाल्छ हो, ठिक छ। 300 गुणे 8 भइहाल्छ। त यो आइहाल्छ हाम्रो चाहिँ 2400 युनिट। त्यसपछि हाम्रो यहाँ ROL आइहाल्यो 2400 प्लस अब हामीले ROQ खोज्नु। ROQ यहाँ दिएको छ 1200, ROQ यहाँ 1200 दिएको छ माइनस मिनिमम कन्जप्सन। अब हामीले यहाँबाट मिनिमम कन्जप्सन हेर्ने। मिनिमम कन्जप्सन यहाँ 200 दिएको छ र मिनिमम लिड टाइम यहाँ 6 दिएको छ, त्यहाँदेखि 200 गुणे 6 यो भनेको 12 तिहाई 3600 यो भइहाल्छ, माइनस 12 दुना 2400, यो आइहाल्छ हाम्रो 2400 म्याक्सिमम स्टक लेभल 2400 युनिट हाम्रो। यसले सोल्भ गर्दाखेरि यो हाम्रो आइहाल्छ 2400 युनिट। अब हामीले 2074 सालको क्वेसन हेर्ने, अर्को क्वेसन नम्बर 2074, 2074 सालको क्वेसन हो। यो पनि क्वेसन नम्बर 19 हो, यो 19 नम्बर क्वेसन हो 2074 सालको। यसमा 74 सालको क्वेसनमा हेर्नु त यहाँ भने the following information are given. ROP दिएको छ 6 to 8 day, त्यसपछि म्याक्सिमम कन्जप्सन दिएको छ 200 र 400। त अब हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के हो कि हामीले यहाँ आरओपीमा यो भनेको 6 भनेको मिनिमम भयो र 8 भनेको म्याक्सिमम भयो रिअर्डर पिरियडमा। त्यसपछि कन्जप्सनमा हेर्नु यहाँ 200 दिएको छ र यहाँ 400 दिएको छ। त्यो 200 भनेको मिनिमम भयो र 400 भनेको म्याक्सिमम भयो। अब हामीले रिक्वायर के मागेको छ? Minimum stock level. त्यो मिनिमम स्टक लेभलको फर्मुला हाम्रो के हुन्छ त्यो पहिला जान्नु पर्यो। टपिकको मेन काम गर्नुपर्ने भनेको फर्मुला बेस नै हो। फर्मुलालाई चाहिँ ध्यान दिएर यदि याद गर्यो भने यसले चाहिँ समझमा आइहाल्छ। Minimum stock level equal to ROL minus normal भन्नु वा एभरेज भन्नु, कुनै भन्नु है। म यसलाई एभरेजै कन्जप्सन लेखिदिइरहेको छु ताकि यसलाई बुझ्न इजी हुन्छ। Average consumption into average reorder period, average reorder period. अब हामीले यहाँ हेर्नु त यो क्वेसनमा 74 सालको यो क्वेसन हो हाम्रो। आरओएल यसमा दिएको छैन, त यसको लागि फेरि हामीले अब नदिएको अवस्थामा के गर्ने, वर्किङ नोट बनाउने। वर्किङ नोट आरओएल को फर्मुला हुन्छ म्याक्सिमम, यो गर्दा गर्दा तपाईहरुले पनि याद भइहाल्छ, maximum consumption into maximum ROP reorder period भने अब हाम्रो यहाँ हेर्नु त म्याक्सिमम कन्जप्सन 400 दिएको छ र म्याक्सिमम आरओपी 8 दिएको छ। त यहाँ के भइहाल्यो, 400 गुणे 8, यो भन्नुको अर्थ 3200 भइहाल्यो, 3200 भयो। त्यसपछि यता भइहाल्यो 3200 माइनस, अब हामीले एभरेज कन्जप्सन फेरि हामीले यहाँ निकाल्नु पर्यो। अर्को average consumption equal to minimum consumption into maximum consumption by 2 हुन्छ यसको फर्मुला। यो हाम्रो फर्मुला हो। एभरेज कन्जप्सन भनिदिन सक्छ, कुनै कुनै बेला नर्मल कन्जप्सन पनि भनिदिन्छ यसमा है। त यदि नर्मल भने पनि र एभरेज भने पनि गर्ने तरिका एउटै हो, दुवैको अर्थ एउटै बुझिन्छ। त यसमा हेर्नु त 74 सालमा यहाँ 200 दिएको छ र यता 400 दिएको छ, दुवैले राखेर जोडिदिने। 200 प्लस 400 डिभाइडेड बाई 2 भन्नुको अर्थ 300 युनिट, यो हाम्रो 300 युनिट आयो। त्यसपछि एभरेज आरओपी हाम्रो आइहाल्छ minimum ROP plus maximum ROP by 2, minimum ROP plus maximum ROP by 2। त्यहाँ मिनिमम आरओपी यहाँ 6 दिएको छ, म्याक्सिमम 8 दिएको छ। अब यो दुवैले राखेर जोडिदिउँ, 6 प्लस 8 बाई 2 भनेको चाहिँ 7 आयो। अब यहाँ चाहिँ 7 आइहाल्यो, एभरेज आरओपी 7 आयो, एभरेज कन्जप्सन 300 आयो। अब हामीले यसलाई चाहिँ राखेर अब चाहिँ फर्मुलामा चाहिँ गएर राखिदिने, 3200 भइहालेछ। अब हामी एभरेज कन्जप्सन हेर्नु, एभरेज कन्जप्सन यहाँ 300 छ इन्टु एभरेज आरओपी 7 दिएको छ। अब 3200 माइनस 7 तिरी 2100 आइहाल्छ। अब यो घटाएपछि 1100 युनिट यो हाम्रो आइहाल्छ। हस् त साथीहरू, आजको क्लासमा हामी चाहिँ यति गऱ्यौँ। फेरि हामीले पार्ट 4मा यो च्याप्टरको हामीले पाँच पाँचवटा सेट हामीले सबैको गर्छौँ, पाँच पाँचवटा क्वेसन हामीले सबैको गर्छौँ। अब नेक्स्ट क्लासमा हामीले फेरि अर्को क्वेसन्सको साथ भेट्छौँ। आजको लागि चाहिँ सबैजनाबाट म चाहिँ बिदा लिन्छु। हस् त, thank you.